बुढाबुढी नै भन्थे, गर्लफ्रेन्ड बोयफ्रेन्ड भन्थे।
अब एकदमै।
प्लिज सम्झना 15 किलो घटाऊ, यो तिजमा 15वटा गीतमा नाच्नुपर्छ भनेको थिएँ।
म चाहिँ अब एकदमै कलाकार, म जे होस् एकदम अब आफैले आफैलाई त्यस्तो भन्न त मिल्दैन, तर म एउटा सरकारी कलाकार। तर हामी चाहिँ मेरो दाईहरू चाहिँ अब पर्दामा देख्नुभयो होइन, हामी चाहिँ पर्दा बाहिरको कलाकार तर पक्का कलाकार भन्नु पऱ्यो क्या।
हजुर
त्यहाँभित्र चाहिँ उहाँहरू एकदमै सुपरस्टार, त्यो 17भित्रको कलाकार। जिन्दगीको लामो यात्रा सँगसँगै गर्न पाए, अरू केही चाहिँदैन तिम्रै काखमा मर्न पाए, तिम्रै हात समाएर सयौँ खोला तर्न पाए, मलाई पनि केही चाहिँदैन तिम्रै काखमा मर्न पाए। बोका भन्ने एउटा गीत आएको थियो, उहाँलाई पनि हामीले अफिसमा बोलाएर सम्झाएर टाइटल चेन्ज गर्न लगायौँ।
हजुर
एउटा उत्तानो परेर भन्ने गीत टाइटल राखिएको थियो, उहाँहरूलाई पनि कन्भिन्स गर्यो, गिलास ठोक्काइदियो।
हजुर,
दुर्गेश थापाजीको त्यो साडी लगाएको कुराहरू पनि आइरहेको थियो नि, त्यो उहाँहरूले सायद त्यो भिडियो पनि हटाउँदै हुनुहुन्छ।
एकदमै एकदमै मैले इङ्गित गर्न खोजेको त्यही हो।
अरू सोच्नै नै भएन के, सोच्नै भएन, किनभने सुटिङ सुटिङ सुटिङ, त्यसपछि महोत्सव आउँछ, महोत्सव, अवार्ड आउँछ, अवार्ड, देश विदेश प्रोग्राम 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 होइन, त्यो हुन्छ नि, त्यो यस्तो लग लाग्यो कि मलाई अब त्यो अरू सोच्नै भएन क्या।
एकदमै
मैले बिहे पूजा यस्तो निम्तो दिनु पर्थेन क्या।
तपाईँले पहिला पर्दैन।
मम्मी रात दिन दोहोरी गाउने रोदी पहिला चलन हुन्थ्यो नि, मेरो मम्मीको गाउँ चाहिँ लमजुङ, मम्मीतिरबाट यता सर्या हो कि भन्ने लाग्छ।
हजुर भन्ने चाहिँ
अर्का कोठामा बसियो भाडा, म त अब हराउँछु भनेर कलङ्कीमा ओर्लेँ, साथी टेकुमा बस्थ्यो, अनि म गाडीमा हराउँछु होला भनेर हिँड्दै हिँड्दै बोर्ड हेर्दै आउँछु भने उसले चाहिँ कलङ्कीबाट सिधै आउनु भन्थ्यो, अनि त्यसरी हिँड्दै हिँड्दै आएको म हराउँछु कि भनेर थुप्रै देश गएँ मैले।
हजुर त्यो अफर आउन थाल्यो।
हजुर, थुप्रै देशहरू गइसक्यो प्रोग्राममा त। हजुर, हजुर।
एकदमै स्टेज क्विनहरू हो क्या उहाँहरू, तर भिडियोमा चाहिँ धेरै समय दिन नसकेको कारणले हो।
हजुर
सम्झना बुढाथोकी र म चाहिँ एकदम बेस्ट फ्रेन्ड। म चाहिँ सिङ्गापुर भित्रबाटै 3 चोटि गएको। सुन्तला र स्याउ पिरती लाउने भए अलि ओरा आऊ, सुन्तला र स्याउ पिरती लाउने भए अलि ओरा आऊ।
सुन्तला र स्याउ पिरती लाउने भए अलि ओर आऊ, सुन्तला र स्याउ पिरती लाउने भए अलि ओर आऊ।
स्थापना कालको फर्स्ट कलाकार नै हामीले
फर्स्ट कलाकार।
भनेपछि सशस्त्र।
एपिएफको चाहिँ हामी नै हो।
तिमी बिना मर्छु म तिम्रो कसम, फुल जस्तै झर्छु म तिम्रो कसम, ओ फुल जस्तै झर्छु म तिम्रो कसम, मनभित्र राखे मायालुले डाके, सयौँ खोला तर्छु म तिम्रो कसम। मैले अमेरिका गएर दोहोरी गीत डाइरेक्सन गर्न पारिश्रमिकका कुराहरू पनि बढे, सबै बढे, कलाकारका लिभिङ स्ट्यान्डर्डहरू बढे, सबै
किनभने सबै
हजुर
कलाकारका घर छन्, गाडी छन्।
घर हो, सबै
पहिला हामी एउटा गीत डाइरेक्सन गरेको 500, खेलेको 500 पाउँथ्यो होइन, 5000, 6000, 7000मा एउटा भिडियो गर्थ्यौँ।
5 हो।
अहिले 7 लाखको भिडियो गरिरहेको छौँ। सबैले घर बनाउनै पर्छ भन्ने छैन, सबैले स्टेडियम बनाउनु पर्छ भन्ने छैन।
हेलो नमस्कार, म कलाकार शिल्पा पोखरेल। तपाईहरु हेर्दै हुनुहुन्छ वर्ल्ड वाइड न्युज नेपाल र यो च्यानललाई लाइक, कमेन्ट, सब्स्क्राइब गर्न नबिर्सिनुहोला।
आदरणीय दर्शक महानुभावहरू, तपाईँ अहिले विभिन्न मिडियाबाट हामीलाई हेरिरहनु भएको छ। आज हामी शंकर विशीसँग कुराकानी गर्न लागिरहेका छौँ। शंकर विशीसँगै आज हामी सोनम गुरुङजीसँग पनि कुराकानी गर्न लागिरहेका छौँ। शंकर विशी भने पछाडि तपाईँहरूले पक्कै पनि मैले उहाँको धेरै परिचय दिइरहनै पर्दैन, मोडल तथा नृत्य निर्देशक हुनुहुन्छ। त्यसै गरी सोनम गुरुङ मोडल हुनुहुन्छ आज हामीसँग, तपाईँले फिल्ममा देखिसक्नु भएको छ। उहाँहरूसँग आज हामी यो गीत सङ्गीतको विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यहाँहरू हामीसँगै रहनको लागि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु र भने हाम्रो कार्यक्रमको अतिथिज्यूलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँहरूलाई हाम्रो कार्यक्रममा।
धन्यवाद, नमस्कार।
नमस्कार।
अब के छ, पछिल्लो समय अलिकति बिचमा हराउनु भएको थियो होइन, मैले त्यो महसुस गरेँ र पछि फेरि यो तिजको गीतमा अलिक बढी देखिरहनु भएको जस्तो लागिरहेछ।
हजुर, होइन, म बिचमा अमेरिका थिएँ, मेरो फ्यामिलीहरू उतै हुनुहुन्छ, त्यसकारण म फ्यामिली भिजिटमा गएको थिएँ।
हजुर
अलि योपालि चाहिँ अलिक धेरै नै बसेँ, त्यस कारणले
कति टाइम बस्नुभयो अमेरिका?
6 महिना।
6 महिना बस्नुभयो।
हजुर
भनेपछि 6 महिना बस्दाखेरि यहाँ दर्शकहरूले अब तपाईँको एकदम नृत्य देख्न नपाएको कन्डिसन भइसके पछाडि दर्शकले अलिकति हराउनु भयो भनेर महसुस गर्नुभयो।
हजुर हजुर, आएपछि फेरि 32वटा तिजको गीत गरेँ। यो अहिलेको सिचुएसन यस्तो लकडाउन होइन, देशमा यस्तो कोभिड-19को यस्तो प्रकोप भइरहेको बेलामा पनि लगभग 32वटा गीत तिजको गीत अब आफ्नो संस्कृतिलाई पनि बचाउनै पर्यो।
हजुर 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 एकदमै एकदमै। अब सोनमजी, अब यहाँलाई यो सुन्तला र स्याउ भन्ने गीतले एकदमै एउटा चर्चामा लिएर आएको थियो होइन, र तपाईँ पनि बिचमा हराएको चाहिँ जुन दर्शक श्रोताहरूले चाहिँ त्यो महसुस गर्नुभएको अवस्था चाहिँ हो।
हजुर हजुर। हजुर।
खास तपाईँ चाहिँ किन हराउनु भयो?
म चाहिँ खासै अब मोडल लाइनमा चाहिँ अब एकदम मेरो इच्छा हो।
एकदम।
अनि फर्स्ट मेरो गीत पनि हो, त्यो गीत एकदमै हिट पनि भयो त्यति बेलाको टाइममा।
हजुर।
र म चाहिँ मेरो अफिस, म चाहिँ एपिएफ क्लबमा कार्यरत थिएँ त्यति बेलाको टाइममा।
हजुर।
त्यस कारणले गरेर अब हामी एउटा सरकारी एउटा कलाकारको हिसाबले गऱ्यौँ।
त्यो के सरकारी सेवामा हुँदाखेरि यता बाहिर चाहिँ अलिकति निस्किन
अलि गाह्रो हुन्छ होला,
अलिकति अब हामीलाई अलिकति अब हाम्रो टाइमिङको कुराहरू।
त्यो टाइमिङको कुराहरूदेखि के त्यो कि तपाईँहरूको त्यहाँ एग्रिमेन्टको कारणले गर्दा बाहिर निस्किन नपाउने हो कि अथवा त्यो टाइमिङ के हो खास कुरा हाम्रो दर्शकहरूले चाहिँ त्यो
होइन होइन होइन,
छुट्टी मिलाउनु पर्ने होला।
खास हाम्रो चाहिँ अलिकति हो, हाम्रो चाहिँ हाम्रो जुन इन्चार्ज हुनुहुन्छ नि, हाम्रो त्यो इन्चार्ज चाहिँ हाम्रो चेन्ज भइरहन्छ कि, अनि त्यो चेन्ज भएको टाइममा चाहिँ हामी चाहिँ अब उहाँले अब अलिकति अब हामी भित्रको कलाकार बाहिर नजाउँ भन्ने कुराहरू भएको भएर अब विभिन्न कारणले
हजुर। हजुर।
तर बिचबिचमा
ए भनेपछि
गर्दाखेरि हल्का उहाँ हाम्रो
चाहिँ मैले प्रेम लोप्चन सरको अनि त्यसपछि इन्दिरा दिदीको के अरे हाम्रो गीतको बोल के थियो,
हजुर।
एकहोरो हेरिरहन्छ।
एक ओहोरो हेरिरहन्छु भन्ने इन्दिरा गोले दिदीको, अनि सिन्धु पाल्चोक भन्ने हाम्रो प्रेम लोप्चन सरको बिचबिचमा त्यो छुट्टी भएको बेलामा स्याटरडेहरू परेर चाहिँ गरिरहेको हुन्थ्यौँ सुटिङ
हजुर, प्रेम लोप्चन सर, हजुर। बिचबिचमा हल्का छुट्टी टाइममा। हजुर।
तर अब जुन एकचोटि तपाईँ चर्चामा आउनुभयो त्यस पछाडि अलिकति हराउँदाखेरि दर्शकहरूले चाहिँ हराउनु भयो भन्ने किसिमको महसुस गर्नुभयो।
हजुर।
भनेपछि तपाईँ पनि अमेरिकाबाट भर्खरै फर्कनुभयो लकडाउनभन्दा अगाडि।
हजुर हजुर। हजुर, म चाहिँ हजुर, लकडाउनभन्दा अगाडि।
के छ अबको प्लानिङ के छ? अब गीत सङ्गीतको क्षेत्रमा कसरी अगाडि बढ्ने प्लानिङ गरिरहनु भएको छ?
अब चाहिँ म जुन एपिएफमा थिएँ त्यहाँबाट चाहिँ म रिटायर भयो। अब चाहिँ मलाई फ्री, अब चाहिँ म्युजिक लाइनमा जे होस् अब म ट्राई
हजुर।
म्युजिक भिडियोमा।
गर्दैछु म्युजिक भिडियो।
एकदमै। भनेपछि अब हाम्रो शंकर दाईसँगै अब हामीले यहाँलाई देख्न पाउँछौँ
हजुर, हजुर,
एकदमै
होइन?
एकदमै।
अब शंकर दाई भनेपछि यो नृत्य र शंकर दाई त अब मैले बुझ्दा चाहिँ मेरो बुझाइमा चाहिँ एउटा पर्यायवाची जस्तै बन्नु भएको छ क्या।
हजुर।
उहाँले धेरै म्युजिक भिडियोमा अभिनय गर्नुभएको छ, धेरै कलाकारहरूलाई यो क्षेत्रमा चाहिँ स्थापित गराउनु पनि उहाँको एउटा चाहिँ ठुलो भूमिका छ होइन?
हजुर, हजुर।
अब धेरैजनालाई उहाँले यो क्षेत्रमा लिएर आएर स्थापित गराउनु भएको छ होइन?
हजुर।
पछिल्लो समयका चर्चित मोडलहरू अब त्यो चाहिँ एउटा then चाहिँ उहाँलाई जान्छ क्या।
हजुर। हजुर।
अब उहाँसँग काम गर्न पाउनु भनेको यहाँको लागि पनि एउटा राम्रै कुरा हुने भयो होइन?
हजुर, हजुर।
अब तपाईँको चाहिँ अब यो गिनिज बुकमा नाम लेखाउने कुरा पनि भइरहेको थियो होइन?
हजुर,
अब सबैभन्दा धेरै गीतमा चाहिँ अब त्यो नृत्य निर्देशक अथवा नृत्य गरे भनेर चाहिँ त्यो गिनिज बुकमा नाम लेखाउने कुरा चाहिँ कहाँ पुगेको छ?
प्रोसेस गरिरहेकै हो, हामीले भिडियोहरू पठाउने काम भइरहेकै हो।
हजुर। हजुर।
तर यो बिचमा यस्तो कोभिड-19, अब म कहिले अमेरिका जाने फलो गर्न नपाउने भएको हुनाले चाहिँ अलिक टाइम लागेको, तर हुन्छ, किनभने 3500 गीत खेलेको छु।
हजुर।
सायद संसारमा यति धेरै भिडियो खेलेको छैन होला अरूले, यति धेरै भिडियो पनि बन्दैन।
एकदमै एकदमै
अन्त सबैले अरूले भनेर नि मैले ट्राई गरेँ हो।
एकदमै
अब हेरौँ, टाइम त लाग्दो रहेछ। 3500 गीत हेरेर कन्फर्म गरेर होइन, कति दिन घन्टा लाग्छ त्यो हेर्नलाई।
एकदमै। हजुर।
हुन्छ होला, आशा गरौँ।
आशा गरौँ हुन्छ त्यो अब छिट्टै त्यो नेपालले एउटा सौभाग्य पाओस् र यहाँको नाममा त्यो आओस् होइन?
Thank you, thank you.
हामी पनि यो अपेक्षा गर्न चाहन्छौँ। र अब तपाईँले धेरै गीत त गरिसक्नु भएको छ, विशेष गरी अब यहाँलाई मैले अघि नै पनि भनिसकेँ, नृत्य र शंकर विशीलाई चाहिँ एउटा पर्यायवाचीको रूपमा चाहिँ नेपाली जनताले लिएको अवस्था पनि छ है, हामीले चाहिँ त्यो हिसाबले बुझिरहेको अवस्था छ।
हजुर,
अब अहिले तिजको पनि 32वटा गीत गरिसकेँ भनेर यहाँले चाहिँ भनिसक्नु भएको छ। कस्तो कस्तो गीत चाहिँ छ अहिले? खास गरी तिजको गीतमा अलिकति विकृति पनि आइरहेको अवस्था छ। अब केटा मान्छे साडी लगाएर नाच्ने होइन, अथवा यस्तो यो अलिकति यो यसलाई चाहिँ हामीले अलिकति यो विकृति नै हो भन्ने रूपमा हामीले लिइरहेको अवस्था छ।
के अरे, म एउटा राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालको उपमहासचिव पनि हुँ।
हजुर।
यो लोकगीत सङ्गीत कतातिर जाँदैछ, के हुँदैछ भन्ने कुरामा अस्ति हाम्रो मिटिङ भयो। मिटिङ भएर हाम्रो विसङ्गति तथा विकृति विरुद्ध अभियान भनेर शिव हमाल उपमहासचिवलाई हामीले यसको बनाएका छौँ संयोजक।
हजुर। हजुर।
त्यसकारण अब दुर्गेश थापाजीको त्यो साडी लगाएको कुराहरू पनि आइरहेको थियो नि, त्यो उहाँहरूले सायद त्यो भिडियो पनि हटाउँदै हुनुहुन्छ।
एकदमै एकदमै मैले इङ्गित गर्न खोजेकै त्यही हो। हजुर।
अनि कहिलेकाहीँ मान्छेबाट गल्ती हुन्छ, त्यो सुधार्नु पनि ठुलो कुरा हो, गल्ती महसुस गर्नु पनि ठुलो कुरा हो।
एकदमै।
मैले सुनेको दुर्गेश थापाको त्यो साडी लगाएको पार्ट हट्दैछ अरे, हटाउँदै हुनुहुन्छ अरे।
हजुर।
अनि त्यो बोका भन्ने एउटा गीत आएको थियो, उहाँलाई पनि हामीले अफिसमा बोलाएर सम्झाएर टाइटल चेन्ज गर्न लगायौँ।
हजुर।
एउटा उत्तानो परेर भन्ने गीत टाइटल राखिएको थियो, उहाँहरूलाई पनि कन्भिन्स गरियो, गिलास ठोक्काइदियो।
हजुर। यो के यो युट्युबमा अलिकति अब त्यो कन्टेन्टहरू बिकाएर त्यसलाई चाहिँ भाइरल बनाउन अथवा चाहिँ त्यो एउटा अलिकति भ्रामक किसिमका चाहिँ अब त्यो टाइटलहरू दिने, त्यस्तै किसिमका थम्बनेलहरू बनाएर युट्युबबाट चाहिँ भ्युवर्स कमाउनुको लागि यो भइरहेको हो कि के हो खास, तपाईँलाई के लाग्छ?
त्यो किन हो मलाई थाहा छैन, तर यो गर्नुहुन्न।
हजुर।
किन भन्दा नेपाली लोकगीत सङ्गीत भनेको त एउटा आफ्नै शैलीको छ नि होइन?
त्यो उहाँहरूले बिजनेस भ्यूले गर्नुभयो कि चर्चामा आउन गर्नुभयो कि भ्युज धेरै जान्छ भनेर गर्नुभयो कि त्यो मलाई किन गर्नुभयो थाहा छैन, तर यो गर्नु चाहिँ राम्रो होइन।
हजुर, यो राम्रो होइन।
किनभने हाम्रो देश भनेको संस्कृतिले भरिएको देश हो नि त, जस्तो देश उस्तै भेष गर्नुपर्छ हामीले क्या।
एकदमै एकदमै।
हुन त मलाई पनि आरोप लाग्ने गर्ला कहिलेकाहीँ, त्यस्तो विगतका दिनहरूमा केही गीतहरूमा अलिक कपडा छोटो भयो कि भन्ने कुराहरू मैले मेरो डाइरेक्सनमा पनि नआएको होइन, आएको थियो, तर मैले त्यो कुराहरू सुधारेँ।
हजुर
लोकदोहोरी प्रतिष्ठानलाई लिखित रूपमा मैले लेखेर दिएँ, आइन्दादेखि म यस्तो उत्ताउलो ड्रेसहरू, उत्ताउलो अनि यस्तो कन्ट्रोभर्सी हुने शब्दहरू गर्दिनँ भनेर मैले उहाँहरूलाई निवेदन पनि दिएँ, त्यसमा साइन गरेर।
हजुर,
त्यसकारण हामीले आफ्नो संस्कृति अनुसार तिजको गीत हो होइन, त्यसलाई किन बोका नाम राख्नु पर्यो, किन उत्तानो परेर राख्नु पर्यो,
एकदम
यो त छाडा नै हो नि होइन र, सुन्दा पनि मजा आएन नि।
एकदम। हजुर, भने पछाडि यो लोकदोहोरी प्रतिष्ठान जुन एउटा छ होइन, लोक तथा दोहोरी गीत प्रतिष्ठान, त्यसले पनि अब पछिल्लो समय अलिकति एक्सन लिन लागेको अवस्था छ।
लिएर एकदम सबलाई ठाउँ
तर यो पहिल्यैदेखिबाट गर्नुपर्ने होइन, किन कहाँ चुक्यौँ खास हामी कहाँ चुक्यौँ?
होइन, पहिला पनि गरे हो, पहिला
तर बिचमा जुन यो छाडा गीतहरू जस्तो जुन यो चाहिँ हजुर
होइन यो तिजकै बेलामा हुन्छ के, तिजकै बेलामा हुन्छ, फेरि सबैलाई यस्तो यस्तो नगर्नुहोस् भनेर हटाउनु, पोहोर साल पनि हटाउनु लाग्यो नि हामीले कति गीतहरू, कति त्यस्ता थम्बनेलहरू हटाउनु लाग्यो पोहोर साल पनि, तर फेरि अर्को साल एउटा न कोही न कोहीले गरिहाल्छ क्या।
हजुर गरिहाल्छ।
त्यस कारण फेरि हामीले नगर भन्नुपर्ने हुन्छ।
अब त्यही त दुर्गेशजी,
तर अब यो जुन टिम बनाएको छ यसले चाहिँ अर्को सालदेखि चाहिँ, अहिले चाहिँ हामीले रिक्वेस्ट गरे हो, अर्को सालदेखि चाहिँ अब सरकारी तवरसँग मिलेर हुन्छ कि कसरी हुन्छ, कुन मन्त्रालयसँग हामी समन्वय गरेर हुन्छ कि, यसलाई चाहिँ अलि कानुनी रूपमै कठघरामा उभ्याउने गरी नै अगाडि बढ्नुपर्छ भनेर लागिरहेछौँ।
हजुर, अब दुर्गेशजी नै अलिक बढी विवादमा तानिरहेको अवस्था पनि छ होइन।
हजुर,
अब यसलाई चाहिँ तपाईँहरूको तर्फबाट चाहिँ अब कस्तो एक्सन, अब एउटा त्यो गीत हटाउने कुरा एउटा पार्टको कुरा त्यो भयो, अरू कुरा उहाँलाई अब अफिसमा बोलाएर सम्झाउने अथवा त्यस्तो कुराहरू यहाँ केही भएको छ कि छैन?
भएको छ फोनबाट यस्तो यस्तो किन गरेको भन्ने कुराहरू गर्दाखेरि उहाँले म ठिकै छ, मान्छे हो, गल्ती हुन्छ होइन, म त्यो भिडियो साडी लगाएको पार्ट चाहिँ हटाउँछु भने।
भएको छ। हजुर,
अब उहाँ पनि एउटा हाम्रो संस्थाकै मेम्बर हो, अझै भन्नुपर्दा मेरो स्टुडेन्ट हो, मसँग डान्स सिकेको दुर्गेश थापा, एकदम मान्छे लभली छ, मायालु छ।
भनेर उहाँले त्यो प्रतिबद्ध एकदम। हजुर, भनेपछि तपाईँले डान्स सिकाउनु भएको दुर्गेश थापालाई
ओ हजुर हजुर हजुर, धेरै छन् मैले डान्स सिकाएको अब बाबु बोगटी, आर्यन सिगदेल, सरिता लामिछाने, दिवाश्री निरौला, सुमिना घिमिरे, महेन्द्र गौतम, विमल अधिकारी, यी अहिलेका धेरै अब अञ्जली अधिकारीहरू धेरै छन्।
एकदम धेरै छन् त्यो त म अब हजुर, अब खास गरी यो अलि केही समय पहिला सम्झना बुढाथोकी र हजुरको पनि एउटा चाहिँ त्यो नाम जोडिरहन्थ्यो कि होइन।
हजुर,
अब सम्झना बुढाथोकी र शंकर बिसी चाहिँ त्यो खास नाम धेरै जोडेर आइरहन्थ्यो।
बुढाबुढी नै भन्थे, गर्लफ्रेन्ड बोयफ्रेन्ड भन्थे, के गर्नु अब यो अब जस पाउने कर्म के अब के गर्नु
अब एकदमै एकदमै अब त्यो हुन्थ्यो। तर अहिले सम्झनाजी अलि हराउनु भएको छ, खास यो के छ हजुरसँग के छ अहिले पछिल्लो समय उहाँ सम्पर्कमा नआउनु भएको कि अथवा उहाँ अलिकति हराउनु भएको छ के छ?
होइन। छ छ छ हाम्रो एउटा दाजुबहिनीको नाता छ, हामी उहाँ एउटै संस्थामा छौँ, म अध्यक्ष छु म्युजिक भिडियो कलाकार सङ्घको, उहाँ उपाध्यक्ष हुनुहुन्छ, धेरै सहकार्य हुनुहुन्छ।
हजुर हजुर
अलिकति उहाँको स्वास्थ्यले चाहिँ साथ नदिएकै हो, किनभने लिगामेन्ट समस्या भयो खुट्टाको, खुट्टामा ए लिगामेन्ट त खुट्टामै हुन्छ क्यारे, उयो घाँटीमा टन्सिल भएको छ भने जस्तो क्या, टन्सिल घाँटीमै हुन्छ नि
हजुर
टन्सिल घाँटी।
हजुर
टाइपको। अनि त्यसको समस्याले गर्दा अलिकति बिचमा दौड्न नहुने, डान्स गर्न नहुने हुन्छ नि त त्यो लिगामेन्टले गर्दा, त्यसले गर्दा उहाँ अलिकति रेस्ट भयो, रेस्ट भएपछि मोटाउनु भयो।
एकदमै
फेरि मोटाउन सजिलो छ तर दुब्लाउनु बहुत गाह्रो छ।
गाह्रो छ।
मोटाउनको लागि तपाईँले मुख छोडेर यति यति खाइदिनुहोस्, 10 दिन 15 दिनमा वेट गेन गर्न सक्नुहुन्छ, तर त्यो वेट लुज गर्न एकदम गाह्रो छ।
हजुर, त्यो भएको कारणले गर्दा अहिले हामीले देख्न चाहिँ पाइरहेको अवस्था छैन।
सायद उहाँले गर्दै हुनुहुन्छ।
के छ तपाईँसँग फेरि हामी देख्न पाउँछौँ उहाँलाई, त्यो सम्भावना के छ?
मैले भने अस्ति उहाँको बर्थडेमा विस पनि गरेको थिएँ, प्लिज सम्झना 15 किलो घटाऊ, यो तिजमा 15वटा गीतमा नाच्नुपर्छ भनेको थिएँ, तर घटाउन सक्नु भएको छैन,
हजुर, भनेपछि तपाईँले के छ यो 32वटा गीत गर्दा उहाँसँग त्यो गीत त भएन, कुनै गीत
भएन। तर उहाँले गर्नुभएको छ, पशुपति शर्मा गीत गर्नुभएको छ,
गर्नुभएको छ, तपाईँसँग चाहिँ त्यो सौभाग्य जुरेन भनौँ त्यसो भए।
सुनेन।
अब सोनामजी, अब हामीले यो गीत सङ्गीतलाई नै अलिकति बढी केन्द्रित गरिरहेको छौँ होइन।
हजुर हजुर
अब यो नेपालको यो मोडलिङ क्षेत्र छ नि, यो चाहिँ कतातिर गइरहेको जस्तो लाग्छ तपाईँलाई चाहिँ के छ?
हजुर। मलाई चाहिँ यस्तो लाग्छ किनभने हाम्रो नेपाली मोडल क्षेत्रमा चाहिँ एकदमै इम्प्रुभ भइरहेछ अहिले होइन, एकदमै राम्रो छ।
हजुर
त्यही भएर मलाई चाहिँ राम्रो लाग्छ। त्यही भएर म पनि यो लाइनमा आउन मलाई पनि एकदम इच्छा। त्यही भएर म पहिला पनि जे होस् मैले हाम्रो दाइले नै मलाई फर्स्ट म्युजिक भिडियो खेलाउनु भएको।
अब
हजुर
म चाहिँ मेरो जागिरको हिसाबले गरेर म बिचमा अब
एकदमै राम्रो नाच्नुहुन्छ हाम्रो सोनाम बहिनी। अब त्यो बिचमा कहिलेकाहीँ अफर गर्दाखेरि छुट्टी नमिल्ने के
हजुर।
हजुर
फेरि यस्तो हुन्छ क्या, जब एक दुईचोटि अब फोन गर्दा भ्याउँदैन यताउता भनेपछि उसले भ्याउँदैन होला भन्ने दिमागमा हुन्छ नि त।
हो त्यही भएको अँ हजुर
सरकारी जागिरे धेरैलाई त्यो अप्ठ्यारो परेको छ।
तपाईँको जागिरको कुरा चाहिँ यहाँ जोड्यौँ हामीले होइन।
हजुर हजुर
जागिरबाट त्यो अहिले रिटायर भयो भन्नुभयो नि, त्यो कति कति टाइम भयो?
हजुर
भर्खरै हो कि अथवा केही समय भयो?
म चाहिँ 2 वर्ष भइसक्यो।
2 वर्ष भयो।
हजुर
भनेपछि त्यो पछाडि तपाईँलाई जति दर्शकहरूले देख्नु पर्ने थियो नि, त्यो चाहिँ नदेखेको हो त्यसो भए?
हजुर हजुर हामी चाहिँ अब म चाहिँ अब एकदमै कलाकार, म जे होस् एकदम अब आफैले आफैलाई त्यस्तो भन्न त मिल्दैन, तर म एउटा सरकारी कलाकार, तर हामी चाहिँ मेरो दाईहरू चाहिँ अब पर्दामा देख्नुभयो होइन, हामी चाहिँ पर्दा बाहिरको कलाकार तर पक्का कलाकार भन्नु पऱ्यो क्या।
हजुर।
त्यहाँभित्र चाहिँ उहाँहरू एकदमै सुपरस्टार, त्यो सशस्त्रभित्रको कलाकार,
अँ
एकदमै।
तर उहाँहरू बाहिर त्यति निस्किन पाउनु भएन। अब चाहिँ उहाँ अब रिटायर हुनुभयो, उहाँले चाहिँ मलाई त्यही भन्नुभयो अस्ति मलाई भेटेर कि दाइ अब म फेरि त्यो रिटायर भएँ, पहिलाकै त्यो रूपमा म अब एक निरन्तर फ्री भएँ,
अँ अँ र र र हाम्रो अँ अब चाहिँ म फ्री भएँ।
हजुर।
अब चाहिँ भनेर दाइ
अब निरन्तर लाग्न चाहन्छु।
तपाईँ अमेरिका चाहिँ के को सिलसिलामा जानुभयो? घुम्न जानुभयो अथवा कार्यक्रम?
म चाहिँ भिजिटमा, हजुर म भिजिटमा गएँ अनि त्यहाँ जे होस् अब एक दुईवटा प्रोग्रामहरू।
एक दुईवटा प्रोग्राम पनि गरेँ उसले।
अब यस्तो छ कि धेरैजना कलाकारहरू चाहिँ अब विदेश पलायन हुने होइन, नेपालमा अलिकति भविष्य नदेखेर अब तपाईँ अब भिजिट भिसामै अमेरिका जाने अथवा अरू युरोपका देशहरू जाने अनि उतै पलायन भएर बस्ने यस्तो पनि धेरै छ होइन।
हजुर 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 धेरै छ।
अब तपाईँ पनि अमेरिका पुग्नुभयो तर तपाईँ चाहिँ फेरि फर्केर नेपाल आउनुभयो, यसको कारण चाहिँ कि तपाईँलाई अमेरिकामै अथवा त्यस्तो बस्ने केही इच्छा लागेन?
होइन, त्यो चाहिँ अब मलाई चाहिँ कलाकारिताकै हिसाबले अब मलाई चाहिँ एकदम मेरो नेपालमा केही गरौँ अनि अब यहाँ केही भएछ भने ठिकै छ, नत्र भने त्यो भनेको सोचौँला नि।
कलाकार त
हजुर, भनेपछि नेपालमै अझै अब केही गर्छु भन्ने हिसाबले तपाईँ फेरि होइन आउनु भएको छ।
हजुर केही गर्छु अनि हजुर रिटर्न। हजुर
अब शङ्कर दाईले त गीत पनि गाउनुहुन्छ है, तपाईँको एल्बम पनि आएको छ होइन?
दाइले गाउनुहुन्छ?
छ
कति 2-3वटा जति एल्बम आएको छ, के के छ मेरो जानकारी
चारवटा गीत एल्बम भन्दा पनि चारवटा गीत गाएको थिएँ।
चारवटा गीत आएको छ भनौँ न। एउटा गीत हाम्रो दर्शकहरूलाई सुनाइदिनुहोस्।
कुन गीत गाउनु? रेखा थापाज्यूसँग गाएको हाम्रो चर्चित नायिका
हुन्छ, तपाईँलाई जुन गाउँदा सहज हुन्छ।
रेखा थापाज्यू र मैले गाएको जिन्दगीको लामो यात्रा, राम्रै मन पराउनु भएको थियो।
एकदम।
रमेश राज भट्टराईको सङ्गीतमा मेरो शब्द।
हजुर,
जिन्दगीको लामो यात्रा सँगसँगै गर्न पाए, अरू केही चाहिँदैन तिम्रै काखमा मर्न पाए, तिम्रै हात समाएर सयौँ खोला तर्न पाए, मलाई पनि केही चाहिँदैन तिम्रै काखमा मर्न पाए। Thank you.
निकै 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 मिठो।
एकदम।
अब तपाईँको त्यो भोइस पनि मिठो छ होइन, तपाईँको त्यो, तर पनि तपाईँ चाहिँ अब नृत्यपट्टि नै अलिक बढी हुनुभयो, यता गीत सङ्गीत यता गाउने गायकपट्टि चाहिँ किन तपाईँलाई त्यति रुचि नभएको?
अब यस्तो भयो, जब म सुपारी चाम्रो भन्ने गीत चल्यो नि मेरो, त्यसपछि अरू सोच्नै नै भएन क्या, सोच्नै भएन।
एकदमै
किनभने सुटिङ सुटिङ सुटिङ, त्यसपछि महोत्सव आउँछ महोत्सव, अवार्ड आउँछ अवार्ड, देश विदेश प्रोग्राम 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 होइन, त्यो हुन्छ नि, त्यो यस्तो लग लाग्यो कि मलाई अब त्यो अरू सोच्नै भएन क्या मैले।
एकदमै तपाईँलाई एउटा नृत्यले नै स्थापित बनाइदियो, शंकर बिसी भनेर चाहिँ अब एउटा नृत्यले नै त्यो एउटा पहिचान दियो होइन।
अँ अँ
त्यो भइसके पछाडि तपाईँले यतातिर सोच्नु भ्याउनु भएन त्यसो भए।
अँ बिस्तारै गाउने हो।
तर तपाईँको सोख त यता पनि हो नि होइन?
हो नि, एकदम हो नि।
एकदमै।
पहिला पनि स्टेज प्रोग्रामहरूमा जमानामा हामी पार्टीगत रूपमा पनि हिँडेको थिएँ म कुनै दिन, पार्टी नभनौँ, त्यति आइडिया थिएन पार्टीको के पार्टी भन्ने, तर हामी नाच्न गाउन पाइन्छ भने चाहिँ पार्टीतिर हिँडिन्थ्यौँ।
हजुर हजुर
तर मैले मादल बजाउँथेँ त्यहाँ, हार्मोनियम बाँसुरी बजाउँथेँ, गीत गाउँथेँ, नाच्थेँ होइन, गीत पनि गाउँथेँ, सबैले स्वर पनि राम्रो छ भन्थ्यो।
हजुर
तर आफू जे चिजमा बढी फोकस भयो त्यो चिजमा सफलता पनि पाएँ होइन।
एकदम।
अनि त्यो चिजलाई च्याट्टै छोडेर फेरि यतातिर मिलेन।
अब जुन तपाईँलाई अब सानैदेखि नाच्न गाउन त्यो एक किसिमको इच्छा भयो, इन्ट्रेस्ट भयो भनौँ न,
नाच्न भनेपछि त पल्लो गाउँमा माइक बजे पनि
हो
पुग्ने।
पुगिहाल्थेँ म, यस्तो
हजुर,
हो
त्यो बिहे पूजा यस्तो बोला निम्तो दिनु पर्थेन क्या।
पहिला पर्दैन विद्यालयमा हुने कार्यक्रमहरूमा तपाईँहरू सबैमा?
स्कुल लेभलमा त म त्यो 47 सालमा आएको थिएँ म काठमाडौँ फर्स्ट, यो स्कुल डान्स कम्पिटिसन भएको थियो।
हजुर
हाम्रो जिल्ला चाहिँ क्षेत्रबाट छानिएर आएको हुन्छ नि, त्यसरी आएको थियो।
हजुर।
अनि त्यतिखेर 47 सालमा आएर म नाचेर गएको थिएँ।
त्यो रुचि चाहिँ होइन, अब हुन त मान्छेको एउटा विभिन्न क्षेत्रमा एउटा रुचि हुन्छ, तपाईँलाई नाचगानतिर चाहिँ केले आकर्षित गर्यो? मैले चाहिँ त्यो तपाईँको बाल्यकालकै कुरालाई सम्झन चाहेँ अलिकति।
म चाहिँ मेरो फ्यामिलीमा त्यस्तो नाच्ने गाउने कोही पनि थिएन, वास्तवमा भन्नुपर्दा कोही पनि थिएन।
हजुर
तर मलाई चाहिँ कहाँबाट कहाँबाट त्यो नाच्ने कला, मेरो मम्मीतिरको हजुरबुवा चाहिँ
हजुर
गायक हुनुहुन्थ्यो, मतलब एकदमै रात दिन दोहोरी गाउने, रोदी पहिला चलन हुन्थ्यो नि। मेरो मम्मीको गाउँ चाहिँ लमजुङ, लमजुङमा एकदम दोहोरी गाउने, रात रातभरि गाउने त्यस्तो थियो रे।
हजुर
अब मैले देख्न पाइनँ, हजुरबालाई त देख्न पाएँ, गाउँमा अलिअलि गाएको पनि देख्न पाएँ, तर उहाँ रोदी बसेको देख्न पाइनँ। सायद त्यो मम्मीतिरको उसले गर्दाखेरि त्यता हजुरबा त्यो सिङ्गर हुनुहुन्थ्यो, त्यो कलाकारिता चाहिँ मम्मीतिरबाट यता सर्या हो कि भन्ने लाग्छ।
भन्ने चाहिँ अब त्यो एउटा जिनको कुरा पनि हो कि भन्ने तपाईँले।
त्यो हो, त्यो वंशानुगत भन्छ नि,
तर यहाँसम्म आउन तपाईँको यो मेहनत होइन, तपाईँको लगनशीलता त निकै ठुलो छ।
एकदमै छ। अब त्यो जमानामा 51 सालमा काठमाडौँ आएको, कोही थिएन आफन्त, अर्का कोठामा बसियो भाडा।
हजुर। काठमाडौँ आउँदाको अब यो अवस्था होइन, सुरुमा काठमाडौँ टेक्दा, त्योभन्दा अगाडि काठमाडौँ 47 सालमा टेक्नुभयो, त्यसपछि 51 सालमा आउनुभयो, भनेपछि दोस्रो पटक आउनुभएको थियो काठमाडौँ।
त्यसपछि हजुर दोस्रो पटक
दोस्रो पटक काठमाडौँ टेक्दा कस्तो महसुस गर्नुभयो?
म त अब हराउँछु भनेर कलङ्कीमा ओर्लेँ, साथी टेकुमा बस्थ्यो, अनि म गाडीमा हराउँछु होला भनेर हिँड्दै हिँड्दै बोर्ड हेर्दै आउँछु भने उसले चाहिँ कलङ्कीबाट सिधै आउनु भन्थ्यो। अनि त्यसरी हिँड्दै हिँड्दै आएको म हराउँछु कि भनेर।
हजुर।
पछि बोर्ड हेरेर टेकु लेखेको देखेँ एउटा बोर्डमा, अनि
भनेपछि कलङ्कीबाट टेकुसम्म हिँडेर पुग्नुभयो,
हिँडेर पुगेँ। नत्र त्यहाँ त 2 रुपियाँ भाडा लाग्दो रहेछ, बसमै आएको भए पनि हुन्थ्यो नि होइन।
फेरि कहाँ लगेर झार्देला होइन।
झार त्यसलाई फेरि झर्ने ठाउँमा झरिएन भने त्यो दिमाग बच्चै थियो नि त, 16 वर्षको थिएँ होइन।
एकदमै अब एकदम। अब म सोनमजीसँग थोरै कुराकानी गर्न चाहन्छु।
हजुर
अब मैले अघि नै पनि प्रसङ्ग जोडिसकेँ होइन, सुन्तला र स्याउ पिरती लाउने भए अलि होला हो, त्यो गीत त अब मैले पनि धेरै सुनेको होइन।
हजुर, अलि हो। हजुर हामी यो गीत हिट हुने बित्तिकै
कति वर्ष अगाडिको गीत हो यो भनिदिनुहोस् त?
यो चाहिँ 14 वर्ष नै भन्नु पऱ्यो होइन। अनि यो 14-15 अब यो गीत एकदम हिट भयो अनि हामीलाई हङकङको अफर आयो प्रोग्राम होइन
14-15 वर्ष भयो।
यो गीत पछाडि?
यो गीत पछाडि। अनि हामी चाहिँ शिला आले दिदी उहाँ गाउनुहुने,
उहाँ
हजुर।
अनि उहाँ हामी सँगसँगै हङकङ प्रोग्राम पनि गएको थियौँ।
भवानी
त्योभन्दा अगाडि पनि गीत गर्नुभएको थियो?
त्योभन्दा अगाडि चाहिँ गरेन।
भनेपछि सुरुमा गर्नुभएको
म्युजिक हजुर सुन्तला
सुन्तला स्याउ
सुन्तला र स्याउ सुरुमा तपाईँ मोडल बनेर होइन, सुरुमा गर्नुभएको गीत नै हिट बन्यो।
हजुर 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 हजुर
त्यस पछाडि तपाईँलाई विभिन्न देश विदेशका कार्यक्रमहरूबाट चाहिँ त्यो
थुप्रै देश गयो,
हजुर थुप्रै देशहरू गइसक्यो प्रोग्राममा त।
अफर आउन थाल्यो।
हजुर
अहिलेसम्म कतिवटा देश चाहिँ तपाईँले भिजिट गर्नुभयो?
अहिलेसम्म म जे होस् 5-6वटा देशहरू भिजिट गरेँ, तर 5-6वटामै म 4-5 चोटि गएँ। म कोरिया 4 चोटि गएँ,
हजुर।
रिपिट
हङकङ अब 3 चोटि रिपिट, अब कतार 2 चोटि, अरू कन्ट्री भनेको एक एकचोटि गएँ।
त्यस
सिङ्गापुर, कुवेत,
सिङ्गापुर पनि, सिङ्गापुर 3 चोटि हो।
भनेपछि त्यो कतिवटा देश गएँ भन्ने तपाईँले सम्झन सक्नुभएको होला होइन, किन धेरै गीत जानु।
हजुर हजुर अँ
एकदमै स्टेज क्विनहरू हो क्या उहाँहरू,
हजुर
अँ
तर भिडियोमा चाहिँ धेरै समय दिन नसकेको कारणले हो।
अँ अब त्यसमा चाहिँ अब हाम्रो सम्झना दिदी भनौँ न
अब आउनुहुन्छ
हजुर हजुर
होइन, सम्झना बुढाथोकी, सम्झना बुढाथोकी र म चाहिँ एकदम बेस्ट फ्रेन्ड होइन, एकदम बेस्ट फ्रेन्ड।
हजुर।
उहाँहरूसँग सँगै
हामी सँगै जागिर खाएको एउटै सालको, तर उहाँ चाहिँ अब मिडिया लाइनमा अब छिर्नु भयो होइन, अफिसै छोडेर। हामी चाहिँ के रोज्ने त भन्ने भयो। अनि हामीलाई चाहिँ मेरो मम्मीको चाहिँ एकदम इच्छा कि सरकारी जागिर चाहिँ पेन्सन पकाउनु पर्छ है छोरी, अरू भनेको दायाँ बायाँ नहेर भन्नुहुन्थ्यो कि।
भनेपछि तपाईँ सशस्त्रमा भन्नुभयो नि त, सशस्त्र प्रहरीमा चाहिँ तपाईँ जागिरे हुनुभयो र तपाईँको फिल्ड भनेको चाहिँ कलाकारिता नै रह्यो।
हजुर सशस्त्रमा हजुर हजुर तर मेरो फिल्ड चाहिँ कलाकार हजुर
त्यहाँबाट चाहिँ अब अरू विदेशहरू जाने अवसरहरू मिल्थ्यो मिल्दैन थियो त्यो भित्रबाट चाहिँ?
मिल्थ्यो। भित्रबाटै चाहिँ हाम्रो सिङ्गापुर हो।
हजुर।
म चाहिँ सिङ्गापुर भित्रबाटै 3 चोटि गएको हाम्रो चाहिँ।
तिनचोटि जानुभयो।
हजुर
त्यो पछाडि सुन्तला र स्याउ हिट भइसके पछाडि तपाईँलाई चाहिँ अब दर्शकहरूले चिने भनौँ न होइन, दर्शकहरूले चिन्न थाले।
हजुर हजुर
त्यस पछाडि कतिवटा गीत गर्नुभयो तपाईँले?
त्यस पछाडि चाहिँ मैले 4-5वटा गीतहरू गरेँ। त्यति बेला अलिक सानै पनि थिएँ, टिनेज पनि थिएँ, अब कतिवटा गीतहरू गरेँ, तर मलाई त्यो गीतहरूको लिरिक्स पनि याद भएन, अब मान्छे पनि को भन्ने पनि भएन।
त्यो के गीतको बोलहरू पनि याद भएन।
अनि त्यस पछाडि अनि अनि त्यस पछाडि चाहिँ हाम्रो दाइले
मैले हिजो सोद्धाखेरि पनि त्यही भन्दै थिएँ, दाइ मलाई कति गीतको बोलै बिर्सेँ, त्यति बेला युट्युब चलन पनि थिएन।
थिएन, किन भन्दा त्यो बेला त क्यासेट प्लेयरमा होइन त्यो चक्काहरू आउँथ्यो, चक्काहरू चाहिँ सुन्ने त्यो हुन्थ्यो नि त खास।
हो केही थिएन नि त्यति बेला त। हजुर हजुर ओ हजुर
अब त्यो एकदमै चर्चित गीत होइन, मेरो पनि त्यो मानस पटलमा चाहिँ त्यो सुन्तला र स्याउ चाहिँ अब एकदम त्यो गुन्जिरहन्छ क्या।
हजुर हजुर हजुर
त्यो गीत के छ गाउने सम्भावना हुन्छ अहिले?
हजुर आउँछ।
शङ्कर दाइले पनि अलिकति साथ दिनुभयो।
मलाई अलिअलि स्वर राम्रो त छैन।
अब दुवैजनाको आवाजमा चाहिँ होइन।
सुन्तला र स्याउ पिरती लाउने भए अलि ओर आऊ, सुन्तला र स्याउ पिरती लाउने अलि ओर आऊ, यही
सुन्तला र स्याउ पिराती लाउने भए अलि ओरा आओ, सुन्तला र स्याउ पिराती लाउने भई अलि ओरा आऊ।
आहा,
नै हो।
यही हो।
त्यो सुन्तला र स्याउ पिरती लाउने भए अलि हो।
हजुर
त्यो गीत तपाईँले त्यस्तो गीतमा मोडलिङ गरिसके पछाडि तपाईँलाई त्यो पिरती लाउने अफरहरू चाहिँ आयो कि आएन?
हजुर। पिराती लाउने अफरहरू त आएको थियो।
अब मतलब होइन, अब मोडलहरू भने पछाडि अब त्यो हुन्छ नि त।
हजुर
त्यही त
होइन, त्यस्तो त्यति बेलाको टाइममा धेरै नै टिनेज थिएँ म, बल्ल कति 16 वर्षको थियो होला म, 16। त्यति बेलाको टाइममा भनेको त्यस्तो कुराहरूमा त्यो केटाकेटी दिमाग त्यस्तो खासै केही वास्तै भएन।
हजुर एकदमै।
हजुर
अब एउटा गीत गाइयो, त्यो गीत हिट भयो होइन, त्यस पछाडि अलिकति व्यस्तता पनि बढ्न थाल्यो।
हजुर हजुर। व्यस्त एकदमै, अफिसकै व्यस्तता भयो धेरै।
अब यो जुन सशस्त्रमा हुँदाखेरि तपाईँ यता के कलाकारितापट्टि हुनुहुन्थ्यो, तपाईँ रिटायर चाहिँ कुन पदबाट चाहिँ रिटायर हुनुभयो?
हजुर हजुर।
मतलब त्यो एउटा हुन्छ नि पद भनौँ न,
हजुर हजुर। पद चाहिँ म हलदारबाट रिटायर भएको।
भनेपछि सिपाहीबाट जागिर खानु भएको थियो?
हजुर होइन, म खास सुरुमा चाहिँ म परिचयबाट आएको, हामी चाहिँ उमेर पुगेको थिएन, तर हामी स्थापना कालको फर्स्ट कलाकार नै
हजुर,
फर्स्ट कल
हामीले एपिएफको चाहिँ हामी नै हो।
भनेपछि सशस्त्र प्रहरी स्थापना हुँदाखेरिको सुरुवात
हजुर कलाकार हजुर,
पहिलो लट
पहिलो लट चाहिँ तपाईँहरू।
पहिलो लट नै हामी नै हो, हामीले नै जे होस्।
भनेपछि अहिले जुन सशस्त्र प्रहरीको जुन एउटा गरिमा पनि छ होइन, त्यसपछि त्यसको कलाकारिता क्षेत्रदेखि उसको अरू विभिन्न उसमा त्यसमा केही हिस्सा चाहिँ यहाँहरूलाई पनि जान्छ त्यसो भए।
हजुर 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 एकदमै।
अब मैले अघि नै पनि थोरै कुरा त कोट्याइसकेँ होइन, अब हामीले दाईसँग, शङ्कर दाईसँग यहाँलाई अब ठ्याक्कै कति समयपछि देख्न पाउँछौँ होला?
हजुर। अब दसैँ अगाडिसम्म होइन, दसैँ
दसैँ अगाडिसम्म
के छ गीतको तयारी हुँदैछ?
अगाडि गीत।
हुँदैछ।
हजुर।
अब फेरि एउटा मलाई गीत सुन्नु मन लाग्यो। दाईको अब 4वटा एल्बम छन् होइन, अब मैले यहाँ नृत्य देखाउँ भन्दा त त्यो अलि अतियुक्ति नहोला होइन, त्यो अब त्यो प्रसङ्गले मिल्ने कुरा भएन। तर हाम्रा दर्शकहरू जो हेरिरहनु भएको छ नि, यहाँको चाहिँ अर्को एउटा गीत पनि चाहिँ सुन्न इच्छुक हुनुहुन्छ भन्ने मैले महसुस गरेको छु।
मेरो फर्स्ट गीत सुनाउँछु है, एकनारायण भण्डारीको शब्द सङ्गीत।
एकदमै
तिमी बिना मर्छु म तिम्रो कसम, फुल जस्तै झर्छु म तिम्रो कसम, ओ फुल जस्तै झर्छु म तिम्रो कसम, मनभित्र राखे मायालुले डाके, सयौँ खोला तर्छु म तिम्रो कसम, तिम्रो कसम, तिमी बिना मर्छु म तिम्रो कसम, ओ फुल जस्तै झर्छु म तिम्रो कसम। यो चाहिँ फर्स्ट गीत थियो।
निकै निकै मिठो। अब हाम्रा कतिपय दर्शकहरूलाई चाहिँ एउटा के पनि हुनसक्छ भने तपाईँले चाहिँ नृत्य मात्रै गर्नुहुन्छ, नृत्य निर्देशन गर्नुहुन्छ होइन, अब तर यो गीत गाउनुहुन्छ भने चाहिँ कतिपयलाई थाहा नहुन पनि सक्छ होइन।
नहुन सक्छ,
त्यो भएको कारणले गर्दा पनि मैले चाहिँ यहाँलाई त्यो अफर गरेँ होइन, त्यसको लागि यहाँलाई धन्यवाद।
ठिक छ, thank you. प्रचार प्रसार भइरहेछ आफ्नो स्वरको,
एकदमै। अब तपाईँको फ्यामिली अमेरिकामा हुनुहुन्छ, तपाईँ पनि केही समय अमेरिका बसेर आउनुभयो।
मलाई फाइदा क्या। हजुर
अब कलाकारहरू अलि बढी अब अमेरिका अलिकति विकसित देशहरू होइन, अमेरिका भनेको त मान्छेको एउटा सपनाको देश पनि भनिन्छ नि त, उतातिरै बढी भाँसिने, उतै पलायन हुनेछ।
हजुर,
तपाईँ चाहिँ अब फेरि नेपाल फर्केर आउनु भएको छ, तपाईँको सोचाइ चाहिँ नेपालमै रहनेछ कि अथवा अमेरिका नै भाँसिने सोचाइ छ कि छैन, के छ?
होइन छैन छैन, मेरो फ्यामिलीहरू उता छन् होइन।
एकदमै
म फ्यामिली उता भएको कारणले मैले अहिलेसम्म 7 चोटि गइसकेँ, वर्षमा एक दुईचोटि जान्छु आउँछु।
हजुर
छोरी उतै पढ्दैछ, त्यस कारण आउने जाने गर्छु। मेरो कलाकारिता भनेको नेपालमै हुन्छ। मैले अमेरिका गएर दोहोरी गीत डाइरेक्सन गर्न पाउँदिनँ, किनकि त्यहाँ दोहोरी गीत त्यति चल्दैन।
एकदम। होइन अहिले त अब
त्यस कारण होइन होइन, मतलब
जुन जुन एउटा वातावरण मिल्दैन होइन, अब
त्यहाँ अब सुटिङ गर्न पनि मैले यहाँ 40-50 जना कोरस राखेर गर्ने जमाना आइसक्यो, त्यहाँ गएर ठिङलिङ्ग नाच्दा नि
त्यहाँ त अब
ठिक।
मिल्दैन होइन।
मिल्दैन
त्यस कारण म जबसम्म यो आफ्नो कलाकारिता पस्किरहन्छु, नेपालमा पस्किरहनेछु। म अमेरिका आउने जाने त भइरहन्छ आफ्नो फ्यामिली भएको कारणले, तर नेपालमै नाच्दा नाच्दै मर्न पाउँ भन्छु कि म चाहिँ।
एकदमै।
तर अहिले होइन, फेरि 40-50 वर्षपछि।
होइन अब त्यो
अहिले
त्यही त। अब सोनमजी, अब जुन यो मोडलिङ सेक्टरमा लागिरहँदाखेरि होइन, अब यो सेक्टरमा तपाईँ आइरहँदाखेरि एउटा कलाकारिता फिल्डबाटै अब एउटा तपाईँ सेवामा हुँदा पनि कलाकारितामै रहनुभयो होइन, अब यो भविष्य चाहिँ कस्तो देख्नु भएको छ?
हजुर हजुर हजुर।
नेपालमा के भविष्य राम्रो छ मोडलिङ कलाकारिता लाइनको अथवा खास गरी मोडलिङ लाइनको भविष्य कस्तो देख्नु भएको छ?
कलाकारितालाई? हजुर। अहिले त धेरै राम्रो छ नि। अब अलिकति पहिलाभन्दा धेरै इम्प्रुभ भएको छ अहिले त म्युजिक भिडियोहरू होइन,
एकदमै।
पारिश्रमिकको हिसाबमा
एकदमै।
खास गरी यो युट्युब मिडियाले पनि अलिकति बढी राम्रो भएको हो पछिल्लो समय, के लाग्छ यहाँहरूलाई?
अब हो, त्यो पनि हो, त्यो पनि लाग्छ मलाई, किनभने
अब पारिश्रमिकका कुराहरू पनि बढे, सबै बढे, कलाकारका लिभिङ स्ट्यान्डर्डहरू बढे, सबै
सबै
हजुर
कलाकारका घर छन्, गाडी छन्।
घर हो, सबै
पहिला हामी एउटा गीत डाइरेक्सन गरेको 500, खेलेको 500 पाउँथ्यो होइन, अहिले 50,000 लिन्छन्।
5 हो।
हजुर।
गाडी चलेर हिँडिरहेको देख्छु, स्तर बढेर त होला।
भनेपछि कलाकारको एउटा लिभिङ स्ट्यान्डर्ड पनि त्यो बढेको छ अहिले पछिल्लो समय होइन?
एकदम एकदम
त्यसको श्रेय चाहिँ कसलाई जान्छ त, खास कसलाई जाला त्यो श्रेय चाहिँ? के लाग्छ यहाँलाई? मैले शङ्कर दाइलाई सोधेँ।
यस्तो थियो। अब हामीले आफैले आफूलाई यस्तो गरे उस्तो गरे भन्ने कुरा होइन, जनताले मूल्याङ्कन गर्ने देखिरहेछन् नि।
एकदमै
हामीले म्युजिक भिडियो गर्दा कस्तो थियो अवस्था होइन, चारजना कोरस चौरमा लगाएर गाई गाईको लिपसिङ लिएर गरिन्थ्यो, म्युजिकमा परेवा उडेको देखाइन्थ्यो, खोला बगेको देखाइन्थ्यो होइन, मोडल राखिन्थेन, डान्सरहरू मात्रै रुमाल हल्लाएर यताबाट उता गरेर आउँथे।
एकदमै
त्यस्तो अवस्थामा हामीले 5000, 6000, 7000मा एउटा भिडियो गर्थ्यौँ, अहिले 7 लाखको भिडियो गरिरहेछौँ हामीले, गरिरहेछौँ। एउटा कलाकारलाई 1.5 लाख 2 लाख पे गरिरहेछौँ भनेपछि त्यो अवस्थाबाट त हामीले बनाउँदा बनाउँदा बनाउँदा, मैले मात्रै होइन, केही साथीहरू छन् त्यो दोहोरीको म्युजिक भिडियोलाई बनाउने, बनाउँदै बनाउँदै बनाउँदा बनाउँदा यो अवस्थामा बनाएको चाहिँ इतिहासले सम्झेला कुनै दिन।
एकदमै तपाईँहरूको एकदमै एकदमै तपाईँहरूको एकदमै। अब यो लोकदोहोरी गीतलाई होइन, खास गरी तपाईँको त बढी हामीले त्यसमै देख्छौँ, त्यसलाई चाहिँ अब अहिलेको अवस्थामा ल्याउनलाई यहाँको भूमिका पनि एकदमै महत्त्वपूर्ण छ, त्यो चाहिँ हामीले महसुस गरेका छौँ
Thank you.
एकदम त्यो त
एकदमै होइन। किन भन्दा अब 3500वटा भन्दा बढी गीतमा त यहाँले त नृत्य गरिसक्नु भएको छ, त्यसै गरी त्यसको चाहिँ अब मोडल पनि त्यसमा भइसक्नु भएको छ अथवा निर्देशन पनि गर्नुभएको छ भने पछाडि न अब पछिल्लो समय अलिकति कलाकारहरू होइन यो सामाजिक क्षेत्रमा पनि अलिकति बढी लागि परेको देखिरहेको अवस्था छ। के छ यहाँलाई चाहिँ त्यो सामाजिक सेवातिर अथवा भनौँ न प्रत्यक्ष रूपमा अब गर्न त यहाँहरूले गरिरहनु भएको छ आउने ठाउँबाट, अझै त्यो अझै बढी हिसाबले चाहिँ आउने के छ सम्भावना छ कि छैन, के छ
होइन, हामीले सामाजिक सेवामा लाग्यौँ, हामी डान्सरहरूलाई राहतहरू बाँड्यौँ हामीले होइन।
त्यो गरिरहनु भएको छ। अब जनताले अझै प्रत्यक्ष देख्ने गरी अथवा जनतालाई नै अब जस्तो धुर्मु सुन्तलीहरूले किसिमले एउटा फाउन्डेसनै बनाएर काम गरिरहनु भएको छ, रवि लामिछाने पत्रकारको रूपमा भए पनि उहाँले पनि गरिरहनु भएको छ, त्यो रूपमा यहाँलाई हामीले देख्न पाउँछौँ पाउँदैनौँ?
हजुर हजुर। अब हेरौँ, त्यो त समय कुरा हो।
त्यो समयको कुरा हो।
अहिले हामी म जस्तो म म्युजिक भिडियो कलाकार सङ्घको अध्यक्ष भएर कलाकारको हकहितको लागि लडिरहेको छु, यो पनि एउटा सामाजिक काम हो हाम्रो।
हजुर, त्यो त एकदमै एकदमै
अब सबैले घर बनाउनै पर्छ भन्ने छैन, सबैले स्टेडियम बनाउनु पर्छ भन्ने छैन, आफूले जे जे सकिन्छ जति जानिन्छ होइन, त्यो हिसाबले सामाजिक कामहरू चाहिँ गर्नु नै पर्छ।
त्यो हिसाबले
हामीले मर्दाखेरि लाने केही पनि होइन होइन, दुई चार पैसा म त त्यस्तो लाग्छ है।
एकदम
मैले त अलिकति समाजसेवा लगाउँछु इन the future, किनभने मलाई धेरै पैसा जम्मा गरेर म अब जति जम्मा गरे पनि विनोद चौधरीभन्दा धनी पनि भइन्न हेर्नुहोस्
एकदमै
होइन। एउटा घर, गाडी, एउटा फ्यामिली आफ्नो ठाउँमा जोडिएको छ, यही नै मेरो सपना थियो।
एकदमै
मलाई धेरै सम्पत्ति जोड्नु पनि छैन, जति जोडिन्छ त्यसको केही पर्सेन्ट सामाजिक सेवामा लगाउने इच्छा चाहिँ छ।
एकदम। अब तिज नजिकिँदैछ, अब हामी यो कार्यक्रम लगभग लगभग टुङ्ग्याउने तर्खरमा पनि छौँ होइन, तिज नजिकिँदैछ। अब यो तिजका गीतहरू पनि धेरै किसिममा आइसकेको छ, त्यो विषयमा पनि हामीले कुराकानी गरिसक्यौँ। अब खास गरी तिजलाई लक्षित गरेर के भन्न चाहनुहुन्छ हाम्रो नेपाली खास गरी दिदीबहिनीहरूलाई, खास गरी आमा बाउ?
यसपालिको तिज चाहिँ अब सकभर घरभित्रै, घरमै आफ्नो फ्यामिलीभित्र मात्रै मनाइदिनु होला।
एकदम
त्यो ग्रुप स्रुप राखेर ग्रुपिङमा चाहिँ नमनाइदिनु होला। ठुल्ठुलो पार्टी प्यालेसहरूमा अब यस्तो कोरोनाको महामारी छ, दिन प्रतिदिन बढेको बढै छ, अब लकडाउनको कुराहरू पनि आइरहेछ होइन। अब यो अर्को वर्ष राम्रो भइहाल्छ डेफिनेटली, अर्को वर्ष मनाउँला। यो वर्ष चाहिँ हामी केही दूरी कायम गरेर मनाऊँ।
यो कोरोनाले कलाकारहरूलाई पनि एकदमै असर गर्यो होइन, अब
संसारलाई असर गरेको छ, हामी कलाकार मात्रै के फरक।
सबैलाई गर्यो, कलाकारहरूलाई पनि अब एक किसिमले असर गर्यो नि त। तपाईँ कलाकार भएको नाताले मैले कलाकारकै प्रसङ्ग जोडेँ खास गरी होइन।
Thank you, thank you.
अब खास गरी के कलाकारहरूलाई यो कोरोनाले असर गर्दा गर्दै पनि कतिपय गीतहरू अब होइन डिस्टेन्स मेन्टेन गरेर एक हिसाबले दिनुभयो, यो भनेको एउटा सुखद पक्ष नै हो नि।
यस्तो थियो, अब कलाकारहरूलाई पनि साह्रै गाह्रो थियो, अलिअलि आएको काम गर्दाखेरि उनीहरूको पनि घरमा चुलो बल्यो होइन र।
हजुर हजुर एकदम।
सामाजिक दूरी अलि कायम गरेर सेनिटाइजरहरू लगाएर होइन, त्यसरी पनि काम गरियो। जस कलाकारहरूलाई एक किसिमको राहत पनि भयो सुटिङले गर्दा,
यो जुन लकडाउन अलिकति खुकुलो भएर लकडाउन खुलिसके पछाडि जुन अहिले कलाकारहरूलाई के राहत चाहिँ महसुस भयो भन्ने तपाईँले
महसुस एकदम भयो। धेरै गाह्रो भइसकेको थियो, कोठा भाडा तिर्न नसक्ने, घरमा सामानहरू सिद्धिएको थियो कलाकारहरूको होइन।
हजुर।
त्यो चाहिँ सहज।
सोनामजी, अब हामी कार्यक्रमको एकदमै अन्त्यमा छौँ होइन, अब तिज नजिकिँदैछ, के छ यहाँको केही सन्देश छ हाम्रो नेपाली चेलीहरूलाई?
हजुर हजुर।
हाम्रो नेपाली चेलीहरूलाई, सम्पूर्ण नेपाली चेलीहरूलाई तिज घरमै बसेर राम्रोसँग मान्नुहोला, बाहिर नमान्नु, किनभनेदेखि होइन अहिले यो महामारी, अब अहिलेको स्थिति यस्तै छ कोरोनाले गर्दाखेरि, त्यही भन्न।
महामारी।